मेरो बारेमा त बोल्नै पर्दैन, किनभने रवि लामिछाने थुनिँदाखेरि आएर गीत गाउने एकमात्र कलाकार हो म, होइन। त्यति बेला चाहिँ कलाकारहरू चाहिँ एकजना पनि बोल्न नसक्दाखेरि म आफ्नै खर्चमा प्लेनको टिकट काटेर आएर 24 कोटीमा चाहिँ के भन्छ त्यो ट्रिपरमाथि चढेर एक्लो गीत गाउने कलाकार हो त्यति बेला पनि। कतिपयले भन्नुहुन्छ अब चाहिँ आफ्नै लामिछाने खलक भएर पनि सपोर्ट गरे होला भन्नुहुन्छ, होइन। त्यो त्यस्तो केही होइन। देशमा एउटा परिवर्तनको आवश्यकता छ र हामीले रवि दाईबाट त्यो चाहिँ सम्भव देखेर हामी लागि परेको। सबैजना यही धारमा आइदिनु होला, आइराख्नु भएको छ र देशले अब पक्कै पनि उहाँको नेतृत्वमा एउटा केही न केही परिवर्तन, विकास, समृद्धि पाउँछ जस्तो हामीलाई लाग्छ।
चुनाव अगाडि पनि उहाँको प्रचारमा लागिरहेको छु, मेरो आफ्नो आन्तरिक तरिकाबाट लागिरहेको थिएँ। धेरै ठाउँमा हामी जतिको युवा अब चाहिँ जाग्नुपर्छ, रवि दाईको पछाडि हामी लाग्नुपर्छ भनेर म तनहुँबाट एकजना दाई पुष्पराज सापकोटा दाईसहित हामी आएछौँ। अब हामी सबै युवाहरू चाहिँ जाग्ने बेला आएको छ। अब यो बुढाखाडाले चाहिँ देश बनाउँदो रहेछन् भन्ने देखेर वाक्क दिक्क लागेर हेर्नुहोस्, अब हामी रवि दाईको पछाडि लाग्नुपर्छ भन्ने सोचेर नै हामी आएका छौँ। दाईको जित लगभग लगभग सुनिश्चित भएको खुसियालीमा आज यति रमाइलो गर्न पाएका छौँ। यो चितवनवासी सम्पूर्णलाई हृदयदेखि नै एउटा युवालाई स्वीकार दिएको हुँदा यो देश परिवर्तनको लागि चाहिँ सबैभन्दा ठुलो योगदान सुरुमा गर्न पाउने तपाईँहरू भाग्यमानी पनि हो। त्यस्तै गरी रवि दाईलाई अत्याधिक मतले विजयको मार्गमा लैरहनु भएको छ। यहाँहरू सबैलाई मतदाताहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त।
सधैँ गाउने दोहोरी गीत हो दाईको जित हाम्रो नि जित हो, त पनि गाउनु भो दामी त एउटै पार्टी हो अब हामी त। ए कति राम्रो दिदीले गाएको, हामी पनि जिताउन आएको, तारासँगै जुन विशेष रवि दाई जनताको गुण। ए दिदीले गाएको हामी पनि जिताउन आएको, तारासँगै जुन। ए नबिर्स रवि दाई जनताको गुण।
चितवनवासीको लागि के दुःख पाउनुभयो, गोर्खादेखि जिताउन आउनुभयो, तारासँगै जुन नबिर्स रवि दाई हामीले लाको जुन। के दुःख पाउनुभयो, गोर्खादेखि जिताउन आउनुभयो, तारासँगै जुन नबिर्स रवि दाई हामीले लाको गुण। नबिर्स रवि दाई हामीले लाको गुण।
ए गीत पनि गाउनु भो दामी त एउटै पार्टी हो अब हामी त। हामीले लाको गुण। ए नबिर्स रवि दाई हामीले लाको गुण।
हजुरहरूले छोप्नु भएकै छैन। ल रविन दाइ, हामी एउटै पार्टी बन्ने हो, सबैजना मिलेर देशैलाई बनाउने हो, तारासँगै
ल ल ल, आइया आइया,
होइन उता फर्केपछि कामै भएन।
ल भनौँ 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 न प्लिज।
रवि दाईको हार जिताउन आउनुभयो राष्ट्रिय कलाकार।
ए सधैँ गाउने दोहोरी गीत हो दाईको जित हाम्रो नि जित हो, जनताको गुण। ए दोहोरी गीत हो दाईको जित हाम्रो नि जित
हो, तारासँगै जुन नबिर्स रवि दाई जनताको
आउनुहोस् आउनु, नाचौँ, आउनुहोस् फेरि। हेलो हेलो हेलो, नमस्ते सबैजनालाई, सबैजना आउनु होला।
के हुँदैछ? किन रोक्यो दोहोरी?
दोहोरी ल कमल सर, हामी अब
ए रवि दाइमै फर्केछ सबको मन, 3 करोडै जनताको समर्थन, तारासँगै जुन नबिर्स रवि दाई जनताको गुण, नबिर्स रवि दाई जनताको गुण।
ए
हाय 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 हाय।
जनता यो के अरे कमलजी, ल ठिक छ, थोरै बोलेर होइन।
अब माओवादी एमाले जित्ने पक्का भइसक्यो घन्टीले, ए तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको।
यो गीत चाहिँ तारासँगै जुन चाहिँ यहाँ एकदमै घन्किरहेको छ हिजोदेखि होइन। आहा ठिक छ, राम्रो।
ल अब यसरी गाएर त केही हुन्न।
ल
अब खोइ त
सबैलाई धेरै धेरै धन्यवाद होइन। भोलि पनि आउँछु म, पर्सि पनि यो नतिजा फाइनल नभएसम्म यहीँ बस्छु होइन। बिना स्वार्थ कुनै सबै आफ्नो काम छोडेर चाहिँ यहाँ हामी रवि दाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन आइरहेको छौँ। यसको अर्थ भनेको चाहिँ हामी देशलाई एकदमै माया गर्ने, देशलाई चिन्तन गर्ने, देशले एउटा परिवर्तन चाहने युवाहरू हामी होइन। त्यो मध्येको कलाकारहरू हामी धेरै कलाकारहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो मध्ये हामी अलिकति ओभरटेक गरेर चाँडै आइयो। भोलि धेरै कलाकार, भोलि चाहिँ मलाई जानकारी पाएअनुसार रमेश राज भट्टराई दाईले मलाई अघि फोन गर्नुभएको थियो, अघि आउन नपाएर भोलि आउँदै हुनुहुन्छ।
हामीसँग कुरा भएको थियो।
अनि बबिता बानिया, जेरी लगायतका धेरै कलाकारहरू भोलि आउने भन्ने सुनेको छु होइन, टिका सानो लगायत
12 बजे ठ्याक्कै 12 बजे
12 बजे आइपुग्ने कुरा छ। म यतै छु है। यो चितवन त मलाई आफ्नै घर जस्तो लाग्छ, मेरो घर गोर्खा हो, धेरै गोर्खालीहरू झरे उताबाट झर्ने गोर्खाली हुनुहुन्छ यहाँ होइन, मलाई थाहा छ। र मलाई विशेष गरी व्यक्तिगत रूपमा पनि धेरै माया गर्ने रवि दाईलाई त हुनुहुन्छ, रबिनलाई पनि माया गर्ने चितवनमा धेरै हुनुहुन्छ, मलाई थाहा छ होइन। सो म यो चितवनको मायाले बाँधेर राखेको छ। हाम्रो शङ्कर पन्त दाई आज आइपुग्नु भयो होइन, तनहुँ जामुन्ने, पृथ्वी हल्लिएको छ लगायत धेरै गीतका गायक मेरो आदरणीय दाई शङ्कर दाई आज आइपुग्नु भएको छ पोखराबाट। दाईले पनि केही भन्नु होला। म हिजोको भिडियो भाइरल बनाइदिएकोमा लालीगुराँस.कमको कमल सरगमलाई धेरै धेरै धन्यवाद होइन।
अब हजुरले त्यो गीत गाइदिनु पर्यो पहिला पृथ्वी हल्लियो।
ल
हे महलेको कहाँ हो र सन्नानी, पृथ्वी नै हल्लिएको हो, पहिल्यैदेखि यही बस्यो हो बानी, साँझ परेसी जहिले नि जाँड खानी, कति भन्छौ जाँड खाएर रल्लिएको हो। हे महलेको कहाँ हो र हो सन्नानी, पृथ्वी नै हल्लिएको हो। हे पिर्ना लिनु बुढा दुखै गरी खाउला नि, सुखका दिन आउला नि।
भिडमा
हे नलिनु न पिर दुखै गरी खाउला नि, सुखका दिन आउला नि।
तनहुँ जामुन्ने त एउटा
तनौ जामुने ए म त के राम्रो छु र हो तिम्रो सामुने।
तिम्रो आहा
हे पूर्णिमामा चम्के झैँ चन्द्रमा, 15 नम्बर दिउँ जस्तै 15मा। तनौ जामुने ए म त के राम्रो छु र हो तिम्रो सामुने। हे म त के राम्रो छु र हो तिम्रो सामुने। लगायत धेरै गीतहरू छन्, तपाईँहरूले माया गरिदिनु भएको छ।
ओके, आज रविजीलाई सपोर्ट गर्न हुन त तपाईँले चुनाव अगाडि यसरी सपोर्ट गर्नुपर्ने थियो,
होइन,
होइन, चुनाव अगाडि
चुनाव पछि आउनुभयो भन्नु होला।
सोसल मिडियामा हामीले
म चुनाव अगाडि पनि उहाँको प्रचारमा लागिरहेको छु, मेरो आफ्नो आन्तरिक तरिकाबाट लागिरहेको थिएँ। धेरै ठाउँमा हामी जतिको युवा अब चाहिँ जाग्नुपर्छ, रवि दाईको पछाडि हामी लाग्नुपर्छ भनेर म तनहुँबाट एकजना दाई पुष्पराज सापकोटा दाईसहित हामी आएछौँ। अब हामी सबै युवाहरू चाहिँ जाग्ने बेला आएको छ। अब यो बुढाखाडाले चाहिँ देश बनाउँदो रहेछन् भन्ने देखेर वाक्क दिक्क लागेर हेर्नुहोस्, अब हामी रवि दाईको पछाडि लाग्नुपर्छ भन्ने सोचेर नै हामी आएका छौँ। दाईको जित लगभग लगभग सुनिश्चित भएको खुसियालीमा आज यति रमाइलो गर्न पाएका छौँ। यो चितवनवासी सम्पूर्णलाई हृदयदेखि नै एउटा युवालाई स्वीकार दिएको हुँदा यो देश परिवर्तनको लागि चाहिँ सबैभन्दा ठुलो योगदान सुरुमा गर्न पाउने तपाईँहरू भाग्यमानी पनि हो। त्यस्तै गरी रवि दाईलाई अत्याधिक मतले विजयको मार्गमा लैरहनु भएको छ।
धेरै भाग्यमा नै
यहाँहरू सबैलाई मतदाताहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै हामी पनि सधैँ तपाईँहरूसँग जोडिरहेका छौँ। भोलि पनि हामी यसरी नै हुनेछौँ। यो लालीगुराँस.com हाम्रो कमल सरगमजीसँगै हामी धेरै कलाकारहरू भोलि साथमै रहनेछौँ। हाम्रो रवि दाईको जित सुनिश्चित छ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब रविनजी तपाईँलाई पनि यही प्रश्न, जस्तो कतिपयले चाहिँ अगाडि किन गएन रवि को पक्षमा भनेर पनि भन्नुभयो।
होइन, यस्तो हुन्छ होइन, सबै कुराहरू चाहिँ कतिपय मेरो फेसबुक वाल चेक गर्नु होइन, मैले मेरो बारेमा त बोल्नै पर्दैन, किनभने रवि लामिछाने थुनिँदाखेरि आएर गीत गाउने एकमात्र कलाकार हो म होइन। त्यति बेला चाहिँ कलाकारहरू चाहिँ एकजना पनि बोल्न नसक्दाखेरि म आफ्नै खर्चमा प्लेनको टिकट काटेर आएर 24 कोटीमा चाहिँ के भन्छ त्यो ट्रिपरमाथि चढेर एक्लो गीत गाउने कलाकार हो त्यति बेला पनि। कतिपयले भन्नुहुन्छ अब चाहिँ आफ्नै लामिछाने खलक भएर पनि सपोर्ट गरे होला भन्नुहुन्छ होइन, त्यो त्यस्तो केही होइन। देशमा एउटा परिवर्तनको आवश्यकता छ र हामीले रवि दाईबाट त्यो चाहिँ सम्भव देखेर हामी लागि परेको। सबैजना यही धारमा आइदिनु होला, आइराख्नु भएको छ र देशले अब पक्कै पनि उहाँको नेतृत्वमा एउटा केही न केही परिवर्तन, विकास, समृद्धि पाउँछ जस्तो हामीलाई लाग्छ।
अस्तिभन्दा हिजो अलिकति उज्यालो अनुहार थियो रवि लामिछानेको, हिजोभन्दा आज अलिक पूर्ण उज्यालो देख्नुभयो। तपाईँ भित्र पनि गएर आउनु,
अब त म अघि भित्र पनि गएँ, अब त त्यो जितबाट त कसैले रोक्ने सक्ने सम्भावनै छैन होइन। त्यो गन्दाखेरि चाहिँ त्यो 100वटा गन्यो भने 2-3वटा अरू आउँछ, त्यो घन्टी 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 बाहेक देख्दै देखेनौँ हामीले होइन, सँगै थियौँ।
हौ, हामी सँगै थियौँ, देख्दैनौँ एकदमै।
तपाईँ त झुक्किनु भयो अरे होइन? पहिला त यो मतपेटिकामा घन्टी घन्टी राखेर गनिरहेको,
मैले सोचेँ यहाँ त घन्टी घन्टी मात्रै चाहिँ गरे होला भने, आखिर बिचमा एक दुईवटा अरू चिन्ह पनि आएपछि
अझै मैले सोधेँ, अझै भाइ कब्जै गरेको हो पनि भनेको सबै घन्टी मात्रै देख्दा त्यो अचम्मै, अरू मान्छे त दङ्गै पर्छ नि त।
हामी भित्रै हेरेर आएको होइन।
त्यति राम्रो माहौल रहेछ, एकदमै खुसी लाग्यो।
म हिजो पनि हेरेँ, मैले हिजो पनि हेरेँ। राम्रो छ ल।
जस्तो बाहिरभन्दा रमाइलो रहेछ भित्र होइन? बाहिरभन्दा भित्र रमाइलो छ त्यसो भए।
होइन, हामीले इन्जोय गरिरहेछौँ, यो मोमेन्टलाई चाहिँ इन्जोय गरिरहेछौँ हामीले।
अब चाहिँ केन्द्रित के हुन लाग्छ मलाई चाहिँ कता चाहिँ अझै उत्सुकता के लागेको छ भने दाईको कम्तीमा पनि 20 लाख समानुपातिकमा घन्टीको भोट आओस् होइन, यो हामी शुभकामना गर्न चाहन्छौँ। कम्तीमा 20 लाख।
ल, रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको 20 लाख समानुपातिकमा आउँछ, हो कि होइन? ल हेर्नु ल।
ए
ए हजुर हजुर, आइसक्यो आइसक्यो।
अब हामी निस्कौँ, धेरै नहोस्।
ल आउन आउन ल दिदी, ल ल thank you.
Kamalji
ल रवि दाईलाई मेरो नमस्कार, शुभकामना। पहिल्यै अग्रिम अब राम्रो भइरहेछ, भोट धेरै नै फरक परिरहेछ, उहाँको एकदम निश्चित छ जितको।
कमल सर हामी निस्क्यौँ।
उहाँको अब भोटको बेलामा पनि मैले त घरमा अखण्डबत्ती बालेर अहिलेसम्म मेरो घरमा त्यो दियो अहिलेसम्म निभ्या नि छैन, म बालिरहेको छु अखण्डबत्ती। उहाँको विजयको लागि मैले एउटा दियो बालेर राखिरहेको छु र विजय एकदम निश्चित छ उहाँको र जितेपछि रविले एकदम राम्रो गर्नुहुन्छ भन्ने एकदम विश्वास छ मेरो लागि। हामी रविको पछि यति जनता छौँ, यदि कुनै भ्रष्टाचारीहरूले उहाँको खुट्टा तान्न खोज्नुहुन्छ, हात तान्न खोज्नुहुन्छ भने सब जनताले अरू भ्रष्टाचारीको ज्यान तान्छन्। यति कुरो याद गरे हुन्छ। भ्रष्टाचारीले अब सोसेर खाने कुनै बाटो छैन। यी जनताहरू अघि र पछि सबै निगरानीमा बसिरहेका हुन्छन् जनताहरू। यति भन्दै मैले
ल दिदी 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 एकदम ल दिदीको, मलाई दिदीको एउटा कुरा के चाहिँ म टच भयो भने त्यो नेपालमा कोही नेताले जितोस् भनेर कसैले साँझको दियो बालेर राखेको चाहिँ अहिलेसम्म रेकर्ड थिएन होला, पहिला थियो होला।
हुन्छ, एकदम हुन्छ।
पछिल्लो क्रममा नेताहरूप्रति एउटा यस्तो वितृष्णा थियो कि नेताहरू देख्दा पनि एकपट्टि मुन्टो बटारेर हेर्ने भइसकेका थिए जनताहरू।
हो
तर नेपालमा यस्तो व्यक्ति जन्मिनु भएको छ जसको लागि जितोस् भनेर मान्छेहरूले चाहिँ दियो बालेर बसेका छन् होइन।
हो नि, एकदम एकदमै
यो
मैले त एकदम
दिदीहरू जस्तो सबैलाई
चिजलाई चाहिँ कसैले पनि हेलचक्राइ यसलाई सानोतिनो नसम्झिनु होला होइन।
बिहान उठेर मैले घरमा बुथमा बस्न जाँदाखेरि म आज जाँदैछु, उहाँको विजय सुनिश्चित छ, उहाँले जित्नुपर्छ भनेर मैले अखण्ड बत्ती बालेर अहिलेसम्म मेरो घरमा बत्ती निभेको छैन, बलिराखेको छ। उहाँको विजयको एकदम सुनिश्चित छ, जित्नुहुन्छ र उहाँले यो भ्रष्टाचारीहरूलाई प्रगति गरेर यो नेपालको परिवर्तन गरेर सबै जनताहरूको।
दिदी घर चाहिँ कहाँ हो?
मेरो भरतपुर 12
12। ए।
भनेपछि तपाईँले पनि भोट हाल्नुभयो।
मैले भोट हालेँ, मैले उहाँको लागि धेरै शुभकामना छ भनेर म आफूले उहाँको आयु पनि धेरै राम्रो होस्, उहाँलाई हिँड्दा कहीँ ठेस नलागोस्, उहाँको बाटो चारैतिर दिशामा खुल्ला रहोस्, कसैले उहाँलाई छेकथुन गर्न बाटोमा कोही नआओस् भनेर म पुलिस दाजुभाइहरूलाई पनि के भन्छु भने सबै हाम्रै दाजुभाइ हो, हाम्रै बुवा आमा हुनुहुन्छ, हाम्रै भाइ भतिजा हुनुहुन्छ, सबै हाम्रै मान्छे हो। पुलिस हुने नि उहाँहरू हाम्रै हो र यी नेताहरू, ठुला नेताहरू पनि हाम्रै हो। तर उहाँहरूले राम्रो काम नगरेको भएर हामीले चाहिँ एउटा नेता, युवा नेता, केही देशको विकास गर्छु भन्ने नेता रविलाई छान्यौँ हामीले। उहाँको प्रगतिको लागि धेरै नेपालमा।
हामी फेरि विजय र्यालीमा सँगै बस्छ जान्छौँ दिदी। ल
विजय र्यालीमा सँगै रमाउला। हामीसँग तनहुँमा रवि दाईलाई भनेर भोट माग्दै जहाँ पनि ल है, एउटा भोट समानुपातिकमा भए पनि रवि दाईलाई भनेर माग्ने हाम्रो पुष्पराज सापकोटा दाई हुनुहुन्छ, हाम्रो तनहुँबाट आउनु भएको छ।
के भन्नुहुन्छ आज तनहुँको व्यक्ति यहाँ चितवनमा आउँदा?
राम्रो लागेको छ, रवि दाईले जित्नै पर्छ, देशको विकास अगाडि हुनैपर्छ।
नेपालको खम्बा हो, जित्नै पर्छ,
जित्नुपर्छ।
म एउटा कुरा भन्न चाहन्छु। नमस्कार, म नेत्र गुरुङ, भरतपुर 11बाट के। हामी चितवनको जनताहरूले त सोचाइ परिवर्तन गरिसक्यौँ के। प्लिज नेपालको जनताहरूले पनि सोच परिवर्तन गरोस् भन्न चाहन्छु। धन्यवाद।
भनेको नेपाली जनताहरूमा सोच परिवर्तन आएन भने?
आएन, अब सुरु हुँदैछ। यहाँ वृक्षारोपण हुँदैछ, बल्ल चितवनबाट सुरु हुँदैछ। त्यही भएर चाहिँ नि चितवनको 2 नम्बरको जनताले सोच परिवर्तन गर्यो, अब तपाईँहरूले परिवर्तन गरोस् भन्न चाहन्छु म। धन्यवाद।
डढेर धुलोमा शेरबहादुर देउवालाई सात पाली
एकछिन है, एकछिन।
साइड गरेर नाच खाली राखिदेऊ, अलिकति पछाडि भइदेऊ, स्पेस राखिदेऊ।
यता यता छिराउ, क्यामेराम्यानलाई छिराउनु दिन्न। क्यामेरा आऊ, क्यामेरा भित्र आऊ। लाइट लाइट
अलिकति ग्याप गरिदिनु हामीले, अलिकति
उताबाट यता फर्कन।
ल
ल हो ल ल प्लिज एकछिन थोरै थोरै सरम है, थोरै।
अब नयाँ एउटा सुन नानी, नानी एकछिन ल,
ठिक छ?
रबिन भाइ
यहीँ छौँ हामी, यहीँ छ त, यहीँ छ ल।
ए ल मेरो भाइ अघि।
अब अघि बन्द गरेर मान्नु भएन, थर्काएर पठाउनु भयो मलाई।
होइन, तिमी त्यस्तो नसोच न राजा, यहाँ हाम्रो उत्साह भन्दा रवि सर कोही पनि होइन, मेरो लागि एकजना मात्रै हो, तर मेरो लागि जनता हो के, यसरी बुझ्नु हो के।
ल ल
रबिन लामिछाने, रबिन लामिछाने। ल एकछिन के
ल भयो भयो, ल ठिक छ, ठिक छ, ल भयो।
सबैजना हामी एकछिन रमाइलो गरौँ है।
रमाइलो गरौँ।
ओके ल अलिकति थोरै थोरै सरम है, थोरै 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 घर जाने त सब रेडी हो। ल रबिन लामिछानेको यो दोस्रो दिन यति बेला चितवन, साथमा शङ्कर दाई यति बेला पोखराबाट आउनु भएको छ, कस्तो भइरहेको छ?
एकदम रमाइलो। हिजोको भिडियो पनि भाइरल भइरहेको छ होइन, भिडियो भाइरल भएर रहेछ। अनि फेरि म यहीँ छु, म भोलि हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु होइन।
भोलि त स्पेसल छ, तपाईँ जेरी टिका सानो।
हामी चाहिँ विशेष गरी रवि दाईलाई जिताउनको लागि हिजोका दिनदेखि लागिरहेका छौँ होइन। हे अस्तिदेखि आएको चिताउन हाम्रो रवि दाजुलाई जिताउन, हावा चिसो चिसो, ए हजुरलाई जाडो भाउला मेरो गलबन्दी लिस्यो, ए आएको चिताउन हाम्रो रवि दाजुलाई जिताउन, हावा चिसो चिसो, हजुरलाई जाडो भाउला मेरो गलबन्दी लिस्यो। हजुर हजुर,
नाच्न मिल्ने गरेर गरौँ के, नाच्न मिल्ने गरेर।
अलि मिलेन क्या है?
यहीँ भन्नु
ग्यापमा भइदिनु न, ग्यापमा भए पो नाच्न मिल्छ।
एउटा दुईटा भन्न दिनु अनि जानु होला के, एउटा दुईटा भन्नु बेर।
सुन्नु हेर्नु कतिजनाको
ल अलिकति टाढो टाढो जाउँ त, ल ल टाढो टाढो जाउँ त, ल
अलि अलि भिड भयो।
तपाईँले फटाउनु खोजेको कि
फाटिन्न ल, पहिला फाटिन्न ल।
सबैजनाले हेर्ने हो।
ल ल ल ओके ओके, अलि टाढो टाढो।
हेर्नै पाएन अनि कहाँ।
ए हो, ए
ल ल ल ल ल, सबैलाई नमस्कार है।
सबैलाई नमस्कार है।
नमस्कार। रवि दाईको जित लगभग पक्का भइसकेको छ होइन? होइन। हे मतान्तर, ए 12,000 मतान्तर गइसक्यो रवि दाईको जित पक्का भइसक्यो तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाको गुण। ए मतान्तर गइसक्यो रवि दाईको जित पक्का भइसक्यो तारासँगै जुन, बिर्स्यौ कि मायाले जनताको गुण। ल दोहोरी खेलौँ न त, ल कसले गाउनुहुन्छ ल?
चितौनको गुण।
अब यहाँ दोहोरी खेल्ने को हुनुहुन्छ ल रबिनजीसँग? ल को को जान्नुहुन्छ ल?
हो ल
ल अलिकति तल तल जाउँ न ल, थोरै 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 ल, एकचोटि अलिकति सरौँ त ल। मिडियालाई एक लट दिनु होइन, तपाईँहरू अलिक पर जानु, मिडियाहरूलाई दिनुहोस् कि पछाडि आउनुहोस् कि अगाडि जानुहोस्। थोरै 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 ल। ल अब खेल्न
ए रवि दाईलाई जिताउने हाम्रो काम, दोहोरी खेल्ने कोही भए यता तारासँगै जुन, बिर्स्यौ कि मायाले मैले लाको गुण। ए नबिर्स रवि दाई हामीले लाको गुण,
ए नबिर्स रवि दाई
जनताको गुण।
अब शङ्करजी यो रमाइलो माहौलमा होइन तपाईँ पनि आउनुभयो।
रवि दाइलाई जिताउन आएको आज कति हजुरसँग भेट भएको तारा जुङ्गाले सँग टाढा उनीहरूलाई अर्को माौलाउँ न त।
ए रवि दाईलाई दिनु ल है, ए रवि दाईलाई दिनु भो सबले साथ, ए चितवनवासी सबैलाई धन्यवाद, तारासँगै जुन बिर्स्यौ कि मायाले नबिर्स रवि दाई जनताको गुण, नबिर्स रवि दाई जनताको गुण।
अब यसो गरौँ है, रवि दाईको जित त पक्का छ होइन, एकछिन रमाइलो जिस्केर गाउँ है। ए मैले बहिनी भनौँ कि दिदी राम्री पनि हुन् गाँठे के विधि,
तारासँगै जुन कि मायाले मैले
बिर्स्यौ लाको गुण। ए बिर्स्यौ कि मायाले मैले लाको गुण।
ए
म दिदी हुँ हजुर चाहिँ भाइ हो, आज चितवनमा भेट भएर रविलाई जिताउने हो, तारा जुङ्गाले भेट भएकी मायाले टाढा हुनेले।
ए उहाँ के रमाइलो गरौँ होइन। ए संयोगले मै अघि परिछिन् अठ्याएर, ए मार्लिन झैँ गरिछिन् तारासँगै जुन नबिर्स रवि दाई जनताको गुण।
जनताको गुण।
के भयो?
ए ल है।
अलिकति पक्नु एकचोटि। कहाँ हो तपाईँ? अलि उता आउनु न, छिर्नु न छिर्नु।
ए रबिन भाइलाई सुन
पक्नु पर्नु पक्नु पर्नु, अलि अलि पक्नु पर्नु दिदी, एकछिन एकछिन एकछिन। ल ल अलिकति अलिकति।
ल ल ल दिदी, ल दिदीको ल।
ए तिर्सना मेटियो रबिन दाइलाई यही ठाउँमा भेटियो, मायाले मानेलाको गुण तिर्सना भेटियो रवि दाइलाई यही ठाउँमा भेटियो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण।
होइन दिदीको एउटा अनि ल। ए दिदीले दिया सुन्तला खानी हो, राम्री पाए घरसँगै लाने हो,
तारासँगै जुन
बिर्सिर्छ रवि जनताको गुण।
दाई
ए सुन्तला खानी हो, राम्री पाए सँगसँगै लाने हो।
ल खाइयो है, पहिला भाइबाट उद्घाटन।
खाइयो खाइयो।
घर किलाई तारासँगै जुन बिर्स्यौ कि मायाले मैले
अमिलो छ सुन्तला चाखमला, जेठी कान्छी
मिलाएर राखौँला तारासँगै जुन नबिर्स रवि दाई
जनताको गुण। ए सुन्तला चाखमला, जेठी कान्छी मिलाएर राखौँला
तारासँगै जुन
बिर्स्यौ कि रवि दाई जनताको गुण।
कति आफ्नो मान्छे मानिन्छ देउता नै, मलाई त चाहिया हो एउटा नै, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण।
बस।
भन्नु भन्नु तपाईँले भन्दा।
ल ल हे, बल्ल मिलाउने मान्छे आउनुभयो है, ल है।
ल ल अलिकति ल ल।
अलि उता घर जानुहोस्, अलि उता घर जानुहोस्। ल, बस्नु, ल, ल, बस्नु। ल, एकजना सरलाई बस्नु, ल।
ऐको दिदी कहाँ जानुभयो? ल दिदी, दिदीलाई फेस टु फेस गर्नु पर्यो दिदी।
होइन, यहाँ सँगै हुनु पर्यो क्या।
ल ल ल।
रमाइलो गर्ने के छ? यता हुनु पर्यो क्या सँगै।
होइन होइन, बाछ बाछ। ए पक्कै बुझ्छन् जनताको चाहना, रवि दाईलाई छ शुभकामना, तारासँगै जुन नबिर्स रवि दाई हामीले लाएको गुण, नबिर्स रवि दाई हामीले लाएको गुण। अर्को रवि दाईलाई भने है फेरि।
यो त रबिन दाई हो।
ए हजुरहरूको भोटको मन्तर आधा भन्दा बढी छ मतान्तर, तारासँगै नबिर्स रवि दाई जनताको गुण, रवि दाई
ए नबिर्स जनताको गुण।
ए राम्रा मान्छे यो हाम्रो टिममा छ, नयाँ नेपाल बनाउने जिम्मा छ, तारासँगै जुन बिर्स्यौ कि मायाले होइन नबिर्स रवि दाई हामीले लाएको गुण।
जय घन्टी। ए
हाय
हाय हाय।
ल, जाऊ, जाऊ, जाऊ।
कन्टिन्यू गरे।
थालेका छौँ तिम्रै नाम